सारा खेतमा बुट्टी फुलको दोकान लागेछ। रानी जाउँ भागौँ।
जन्मदिन यतिकै पनि विशेष हुने गर्छ अनि यहाँहरू समक्ष म एउटा जिन्दगी मैले पाएकी छु। म आफूलाई एकदमै भाग्यमानी ठान्छु। जन्मदिन भएकै कारणले विशेष लाग्ने भन्दा पनि अर्को एउटा रिजनले चाहिँ एकदम विशेष लाग्छ। हामीलाई बालापन एकदम मनपर्छ र यो एक दिनले चाहिँ हामीलाई बच्चा हुनलाई खुल्ला रूपमा अलाउ गर्छ कि हामी एकदम खुसी भएर फेरि बच्चा जुडाउन सक्छौँ। हामीलाई मनपर्ने चिज बालापन, त्यो चिजलाई चाहिँ यो चिजले यो दिन जन्मदिन विशेष लाग्छ होला र मेरो यो जन्मदिनलाई अझ विशेष बनाइदिने ठुलो भूमिका यहाँहरूले खेल्नु भएको छ। र विशेष आजको मुख्य जुन कारणले गर्दा आज हामी यहाँ उपस्थित छौँ त्यो मेजर विषय भनेको चाहिँ अभियानसँगको हाम्रो यो सहकार्य, राजा रानीको सहकार्य। हाम्रो चलचित्रले जुन विषय उठाएको छ विशेष त मनोरञ्जन नै हो, तर यसभित्र रहेको एउटा सानो इस्यु यहाँ अघि राजकुमार सरले उठाउनुभएको कुरा एकदमै मन पर्यो। अहिले हाम्रो जति पनि हामी छौँ बाहिर जनताहरू, हामी राजनीतिक न्युजपछि सेकेन्ड प्रायोरिटी मनोरञ्जन न्युजलाई नै दिन्छौँ। त्यसकारण I think हाम्रो पनि एउटा ठुलो भूमिका हुन्छ देशमा केही सानो भए पनि चेन्ज ल्याउन सक्ने, एकजनाको लाइफमा भए पनि चेन्ज ल्याउन सक्ने। त्यसकारण यो जुन मुद्दा हाम्रो फिल्मले उठाएको छ यो देशको लागि त ठुलो मुद्दा हो र यो अभियानसँग हामी जसरी कनेक्ट हुन पाएका छौँ, हामी चलचित्र चल्यो भने हामी सफल हुन्छौँ, हामी खुसी हुन्छौँ एज अ टिम। तर देशमा जुन समस्या छ अहिले, त्यसै गरेर दाइजो प्रथा र अरू पनि यस्ता विभिन्न इस्युको कारण यो चिज बन्द जबसम्म हुँदैन तबसम्म देशले कहिले पनि प्रगतिको बाटो देख्न नै सक्दैन। हाम्रो देशमा यतिकै पनि मेन भन्दा पनि धेरै छ। त्यसैले देशमै घरभित्र गुम्सेर बस्नुभन्दा पनि आफ्नो क्यापेबिलिटिजलाई बाहिर ल्याउन सकेर जब महिलाहरू काँधमा काँध राखेर पुरुषसँग हिँड्छन् तब मात्र देशले चाहिँ प्रगति देख्न सक्छ। अर्को कुनै पनि अरू उपाय छैन जस्तो लाग्छ मलाई। त्यसकारण पनि यो अभियानमा हामी जोडिनुको मुख्य कारण त्यो पनि रहेको छ र हामीले एउटा अपर्च्युनिटी पनि पाएका छौँ। I hope film सफल हुन सँगसँगै देश पनि सफल होस् र देशबाट बालविवाह र दाइजो प्रथा जस्तो यो कुरीति चाहिँ छिटोभन्दा छिटो उन्मूलन हुन सकोस्। Thank you.
यहाँ उपस्थित हुनुभएको सबैजनामा मेरो हार्दिक नमस्कार। सुनेन क्या? केकीलाई जन्मदिनको धेरै धेरै शुभकामना। त्यही हो, हरेकचोटि जस्तो राजा रानी फिल्मलाई लिएर म एकदम धेरै एक्साइटेड छु। खासमा भन्नुपर्दा त धेरै पछि आफ्नै फोटो टक्क देख्दा चाहिँ क्या खुसी लाग्दो रहेछ होइन, त्यहाँ मोबाइलले चिनिरहनु भएको छ अनुपजीले। अनि त्यही हो, राजा रानीले एउटा इस्युलाई लिएको छ, हातमा चाहिँ एउटा सानो इस्युलाई हामीले छोएको छौँ, लिएको छौँ। यमदाले जुन हिसाबले हामीले स्टोरी सुनाउनु भएको थियो, के के पनि आउँदैछ भन्नुभयो, त्यो बेला म चाहिँ सम्झन चाहेँ, ए अँ है के के आउँदैछ ल भनेर आएँ। जे भयो भने अब उसको फिल्म हेरिरहेको मान्छे अनि अब केकीसँग अपोजिट भएर काम गर्न पाउँछु भन्दा मलाई एकदम धेरै खुसी लागिरहेको थियो। अनि गएँ, मैले स्टोरी सुनेँ, मैले सुरुमा स्क्रिप्ट पढ्नुभन्दा पनि मलाई स्टोरी सुनाउनु भयो। अनि सधैँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि एकजना कलाकारले साँच्चीकै काम गर्छु भनेर सोच्दाखेरि चाहिँ नि मैले गरेको काम लिएर चाहिँ हाँसोस् मजाले, सबै अडियन्सहरूले एकदम धेरै खुसी भएर हलबाट जाउँ, तर घर पुगिसकेपछि चाहिँ एकचोटि दिमागमा चाहिँ टुङ्ग लागोस्, ए त्यो फिल्ममा यो ल्याएको थियो यार, योले त यस्तो हो है साँच्ची, पनि त्यो फिल गऱ्यो भने चाहिँ त्यो सफलता हो जस्तो लाग्छ। जुन हिसाबले हामीले दाइजो प्रथालाई उठाएको छौँ, यो एकदम तराईकै स्टोरीमा बनेको एउटा गाउँको टिपिकल लभ स्टोरी हो। ट्रेलरमा पनि देखिरहनु भएको छ होला, प्यारवाला सालीमा दहेज हुँदैन मुखियाजी। सो पक्कै पनि हामीले दाइजोको कुरालाई लिएर चाहिँ त्यसलाई बेस बनाएर चाहिँ एकदम त्यो हिसाबले चाहिँ हाम्रो स्टोरी बाँधिँदै गएको छ फिल्ममा। अनि अब प्रमोसनको लागि हामी आउट अफ भ्याली जाँदैछौँ। धेरै पछि नै अडियन्सहरूसँग साक्षात्कार गर्ने मौका पाउँदैछु, त्यसको लागि पनि म एकदम धेरै उत्साहित छु। बाँकी कुरा के भन्नु छुट्याएको छ र? मुभी भदौ के भदौ भने पौष 21 गते रिलिज हुँदैछ ज्यान 5मा। अनि अब मैले के भन्नु लागेको छ झ्याक त बिर्सेँ कि। डाइलग कुन डाइलग? रानी प्यारवाला साइडमा दहेज हुँदैन मुखियाजी। अरू के छ? ए सारा खेतमा बुट्टी फुलको दोकान लागेछ रानी। जाउँ भानु। त्यही हो, अब सधैँ एउटा कलाकारलाई होप हुन्छ।
व्यक्तित्वहरू र अभियानको साथीहरू, म छोटो कुरा गर्छु। फिल्मको बारेमा रमेश सरले भनिसक्नुभयो, यहाँलाई थाहा छ, त्यसमा म अहिले जान्न। मुख्य अभियानकै कुरा गर्छु थोरै। खास देशको समग्र आर्थिक समृद्धि, हामी राजनीतिक आन्दोलन धेरै भयो, म थोरै अलिकति जोडौँला, फेरि फिल्मभन्दा कता गयो नभन्नु होला। देशमा धेरै आन्दोलनहरू भयो, देश एउटा मोडमा आएको छ। अबको बाटो हामी सबैले हेरेको के हो भने देश आर्थिक समृद्धि जानु पर्यो, देशमा आर्थिक रूपान्तरण हुनु पर्यो भन्ने छ। भनेपछि कुनै पनि देश समृद्ध हुनको लागि देशको सम्पूर्ण जनताले काम गर्यो, प्रोडक्टिभ भयो भने हुने हो। नेपालको आधा जनसङ्ख्याभन्दा बढी महिला हुनुहुन्छ र आधा जनसङ्ख्या सायद यहाँ देखिएको महिला जस्तो केही महिलाहरू मात्रै होला जो बाहिर आउनुहुन्छ, काम गर्नुहुन्छ, उहाँहरूको क्षमता देखिन्छ। बाँकी जनसङ्ख्या गाउँ सहरमा जानुभयो भने घरमा बसेर खाना पकाउने बाहेक सायद धेरै काम हुँदैन र त्यो टिभी सिरियल हेर्ने काम अलि एउटा थपिएको छ आजकल। त्यसले गर्दा हामीले भन्न खोजेको कुरा के हो भने देशको सम्पूर्ण जनसङ्ख्या महिला र पुरुष दुइटै जब मिलेर काम गर्दैन तबसम्म देशमा आर्थिक समृद्धि आउन सक्दैन। र महिलाको जीवनलाई उकास्नको लागि र महिलाको जीवनलाई सम्मानित बनाउनको लागि, महिलालाई सक्षम बनाउनको लागि शिक्षा अनिवार्य छ। र कमसेकम 20 वर्ष पारी जबसम्म विवाह हुँदैन तबसम्म महिला शिक्षित हुन सक्दैन। हाम्रो देशमा यहाँलाई अचम्म लाग्ला, देश विश्वमा हामी 10औं स्थानमा छौँ बाल विवाहमा। यो वर्ल्डको 10औं स्थानमा छौँ। धेरै चिजमा रेकर्ड काम गरेका छौँ, यसमा पनि रेकर्ड काम गरेका छौँ हामीले, तर नराम्रो तरिकाले। साउथ एसियामा हामी तेस्रो स्थानमा छौँ बाल विवाहमा। दहेजको कुरा गर्नुहुन्छ, दाइजोको युनिभर्सल भन्न सकिन्छ, लगभग लगभग हरेक घर परिवारमा दहेजको कुरा छ। कुनै कुनै पागल मान्छेहरू निस्किन्छ जसले दहेज लिँदैन, दाइजो लिँदैन। यो तराईको मात्रै समस्या होइन, समग्र देशको समस्या भइसकेको छ। नेचर फरक होला, प्रकृति फरक होला, कहीँ क्यासको पुरा बन्डल जान्छ भने कहीँ फ्रिज, कहीँ सोफा, कहीँ कार जान्छ अथवा सुनको तोला जान्छ। नेचर फरक हो तर त्यो दाइजो नै हो। त्यसले गर्दा मैले छोटोमा कुरा के भन्न खोजेको, हाम्रो यो अभियान जुन हो बाल विवाह एवं दाइजो, अघि नरेश सरले पनि भन्नुभयो, यो विशुद्ध जनअभियान हो, कुनै एनजिओ आइएनजिओ प्रोजेक्टले चलेको होइन र यो योजना गरेर जन्माइएको अभियान पनि होइन। यो अचानक जन्मेको आजभन्दा 12 वर्ष पहिला झन्डै सन् 2005 को अक्टोबर 11 को दिन धनुषा जिल्लाको सिनरजोरा भन्ने गाविस छ, त्यहाँबाट अचानक जन्मेको अभियान हो। एउटा गाउँबाट जन्मेको अभियान जिल्ला हुँदै राष्ट्रिय लेभलमा र अन्तर्राष्ट्रिय लेभलमा गएको छ। यसको अन्तर्राष्ट्रिय स्तरमा एउटा इज्जत र प्रतिष्ठा छ र यहाँ पनि राष्ट्रपति कार्यालयदेखि राष्ट्रिय योजना आयोग, महिला मन्त्रालय, डेभलपमेन्ट पार्टनर धेरै ठाउँ जानुभयो भने अभियानलाई एउटा सम्मानको दृष्टिकोणले हेरिन्छ। त्यो हिसाबको छ। डेफिनेटली हामी फिल्म लाइनमा, फिल्म सेक्टरमा र फिल्मको मिडिया सेक्टरमा छिर्न सकेको थिएनौँ। डेफिनेटली केही केही साथीहरू हामीलाई साथ दिँदै हुनुहुन्छ, यहाँ म देखिरहेको छु, थुप्रै साथीहरू हुनुहुन्छ, पहिलादेखि पनि सँगै हुनुहुन्छ। सो हाम्रो यो पहल के भयो भने राजा रानीको मैले हाम्रो सद्भावना दूत हुनुहुन्छ श्वेता खड्काजी, उहाँसित हामी एउटा मिटिङमा बसेका थियौँ। अनि त्यही कुरा भयो भने राजा रानीमा दहेजको कुरा उठाएको छ, नेपालगञ्जतिर सुटिङ भएको छ, राम्रै बनाएको छ भन्ने सुनेको छु भनेर उहाँ कुरा गर्नुभयो। अनि त्यति भनेपछि हाम्रो माइन्ड क्लिक के भयो भने राम्रो चिज बनाएको छ र हाम्रो मुद्दा पनि त्यही हो र मनोरञ्जनको मार्फत यदि समाज परिवर्तन भयो भने त्यो ठुलो म्यासेज हुन्छ। त्यसले गर्दा भाषण दिएर मात्र हुँदैन, मान्छेलाई मनोरञ्जन मार्फत यदि केही सन्देश हामी दिन सक्यौँ भने त्यो मान्छेको दिल दिमागमा छिर्दो रहेछ। त्यसले गर्दाखेरि हामी सहकार्य गर्न प्रयास सुरु गऱ्यौँ। प्रोड्युसर साहबसित चिनजान थिएन, अब कलाकारहरू त सेलिब्रिटी भए भेट्ने फुर्सदै हामीलाई त कहाँ भेट्नुहुन्छ होइन। डाइरेक्टर साहबसित चिनजान भयो, सम्पर्क भयो, त्यो पनि यो फिल्मको भिएफएक्स दिने अनुपम शाहजी मार्फत चिनजान भयो। हामी भेट्यौँ, कुरा गऱ्यौँ, डिफ्रेन्ट राउन्डको मिटिङहरू भयो। Then finally सँगै आउने कुरा भयो र हामी केही दिन पहिला एउटा औपचारिक रूपमा एउटा एमओयु नै साइन गऱ्यौँ अभियान र यो फिल्मकोबाट। र यो फिल्म अभियान जुडेपछि फिल्मलाई पनि फाइदा होस् प्रमोसनमा, र फिल्म अभियानसित जुडेपछि हाम्रो इन्ट्रेस्ट के हो भने दहेज र बाल विवाह विरुद्ध जन जागरण होस्, जनचेतना बढोस्। त्यो दुईटा म्युचुअल इन्ट्रेस्ट मिलेकोले गर्दा हामी यो सँगै आएको हो। र यसमा अघि सरले भनिसक्नु, देशव्यापी जागरण अभियान भोलिदेखि सुरु हुँदैछ। त्यसमा हामी खालि आम जनता बोलाउँदैनौँ, हरेक ठाउँमा जहाँ जान्छौँ त्यहाँको अहिले स्थानीय सरकार बनेको छ, स्थानीय सरकारको प्रमुख मेयर, उपमेयरदेखि प्रदेश सभाका सदस्यज्यूहरू, प्रतिनिधि सभाका सदस्यहरू जित्नु भएको छ, उहाँहरूलाई पनि बोलाउँछौँ, त्यहाँ काम गर्ने एक्टिभिस्टहरूलाई पनि बोलाउँछौँ। सो त्यहाँ पनि मनोरञ्जन सँगसँगै सन्देश पनि दिने, एउटा सकारात्मक सन्देश दिने काम पनि हुन्छ। त्यो हिसाबले हिँड्दैछौँ। र यहाँलाई अघि मैले यो प्रोग्राम सुरु हुनुभन्दा अब टुङ्ग्याउन लागेको, प्रोग्राम सुरु हुनुभन्दा कुरा गर्दै थियौँ कि साथीहरूसित, फिल्म सेक्टर अहिले हामी पत्रिका पढ्दा कि फ्रन्ट पेज पढ्छौँ, राजनीतिक कुरा, को जित्यो को हार्यो, कसले कति घोटाला गर्यो, को मन्त्री बन्यो भन्ने मात्रै पढ्छौँ, कि मान्छेले न्युज दोस्रो न्युज पढ्ने भनेको मनोरञ्जनको हो। त्यसले गर्दाखेरि मनोरञ्जन यस्तो सशक्त माध्यम हो। यहाँहरू जुन बिटमा हुनुहुन्छ, यत्रो धेरै पत्रकार साथीहरू हुनुहुन्छ जुन बिटमा, मलाई लाग्छ यो बिटले मनोरञ्जन मात्र होइन र गसिप मात्र होइन, देश परिवर्तनको ठुलो संवाहक बन्न सक्नुहुन्छ। सो मेरो रिक्वेस्ट के हो भने मनोरञ्जन पनि दिनुहोस्, गसिप पनि दिनुहोस्, तर यहाँहरूको कलमले सायद मलाई लाग्छ देशमा ठुलो क्रान्ति ल्याउन सक्छ। त्यसमा साथ दिनुहोस्। धन्यवाद।